Alright, ladies and gentlemen, welcome back to my channel. Monuman is back again. Mind नगर्नु होला, सबैजनालाई नमस्कार। ल, आजको यो भ्लग पनि सुरु भइसकेको छ। म चाहिँ अहिले भर्खरै हाम्रो ब्यान्ड प्र्याक्टिस सिद्धाएर फर्किँदैछु है। अनि डाइरेक्ट आज चाहिँ म बाइकमा चढ्दा चढ्दै मेरो भ्लग सुरु गरिरहेको छु। अनि मेरो यो बाइक आज यो चाहिँ सायद लास्ट राइड हुनेछ यहाँ। अनि टक्कसँगले आज तपाईँहरूलाई थाहा छँदैछ है, टक्कसँगले बाइक किन्नु जाँदैछु म चाहिँ। ओ रुपेश सर, तपाईँको बाइक लिएर आएँ, तपाईँको बाइक लिएर आउँदैछु है सर। सर तपाईँको बाइक
धन्यवाद।
ल है, धन्यवाद। ल है गाइज, मैले कहाँ दाउरा लिएर आएको सर? कहाँबाट हो?
यहीँ डाँडामा थियो कि सुपारीको
ए हो, ल।
माया
मायै लाग्यो यो बाइकको यार, कस्तो नबेचिकन घरमै राखौँ जस्तो भयो त सर।
लाग्यो अरे।
ए के म्यान, यो डगको नाम के अरे? यो कुकुरको नाम कोको।
को को
एग्रेसिभ नहुन।
फेरि मेन दाउरा काट्ने चाहिँ फेरि यहाँ हो नि हाम्रो दाइ हो।
ए दाइ हो, आमा मोटे, सही हो सही हो सही हो।
ल एकछिन दाउरा अनलोड गरेर आउँछु ल।
ल ओके सर, ल हाम्रो अनि मुद्दाको कुरा गरौँ न होइन। ए ल, अब त्यस्तै हो है। मेरो बाइक चाहिँ म बाई the way हाम्रो सोरुमले एकदमै भ्यालु घटाइदियो क्या। सोरुमले चाहिँ अस्ति नै बाइक लगेको थियो, एक्सचेन्ज गर्दा कति पर्छ भनेर 60,000 मात्र भनिदियो क्या। अब सोरुमहरूले त अब फेरि रिकन्डिसनमा बनाएर होइन अलिक धेरै बेचेर प्रफिट खानै पर्ने हुन्छ, अनि त्यही भएर भ्यालु नै घटाएर लियो होइन, केही छैन। तर त्योभन्दा कम्तीमा चाहिँ मेरो साथीलाई यहाँ आवश्यक परेको रहेछ। अनि मेन चाहिँ अब त्योभन्दा त सोरुमलाई दिने भन्दा त बरु आवश्यक परेको साथीलाई दिन्छु भनेर 50,000मै दिँदैछु, त्यही हो। अनि अब चाहिँ त्यही हो, साथीबाट हल्का क्यास लिएर जानुपर्ने छ नयाँ बाइक किन्न। आमा ओभर हेर्छु तैँले त मलाई यार। को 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 अहिले नभुक, अहिले नभुक, अहिले ट्रेनिङ, तेरो ट्रेनिङ होला नि अहिले। आइज ट्रेनिङ हेर्नु सकेन त यसले मलाई। कोको आइज, कोको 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 कोको। आज बाइक किन्नु जान आँटेको त म।
अनि अस्ति अस्ति देखेको।
आज किन्नु आँटेको, पानी परेर परेर अड्केको अड्केको भयो।
ठिकै छ। रुपेशले बेचेको होइन त्यो?
रुपेशलाई दिनु आँटेको, रुपेश पनि ऊ पूर्णकोमा बसिरहेको छ, पर्खिरहेछ, पानी परेर अड्किरहेछ क्या। लु है, आज बाइक किन्नु जाउँ भनेको पानी परेर परेर यार, हाम्रो नेचरलाई प्रकृतिलाई पनि मन्जुर छैन जस्तो छ आज बाइक किन्नुको लागि चाहिँ। ठिकै छ, अब भोलि अब त सोरुम पनि बन्द भइसक्यो, 5:30 भइसक्यो। अनि आमामामामामा, भोलि अब आजलाई होस्, अहिलेलाई चाहिँ यसो पूर्ण र हाम्रो रुपेश सर चटपटे खानु गएको छ अरे उहाँ, आलु निम्ति त्यही खानु जानु पऱ्यो अब। ल यो पनि अब चाहिँ तर बिजोकै भइसक्यो। कहाँ आनेको भिज्दै भिज्दै तिमीहरू चाहिँ
हजुर।
के हो आमा, बारिसको पानीमा?
दाइ, फुटबल म्याच खेलौँ न, कस्तो खेल्नु मन लागिरहेछ।
ल पक म फिक्स गर्छु।
हजुर हुन्छ।
ल ल ठिक छ। के अरे तिम्रो नाम बिर्सेँ मैले ट्याक्कै। निकेन। ल केटा, अन्त त्यही भएर त याद छ नि।
पहिला साउलिन सकर होइन दाइ। दाइ, त्यो म्याचमा तपाईँले 10 गोल हाल्नु पऱ्यो नि फेरि।
ल ओके। के त खाएर आएको? आमा के हो,
तपाईँलाई अहिलेदेखि पर्खेको होइन दाजुहरूले।
पानी परेर। लु लु खाइस् तैँले?
अँ।
हिँड डबल खान्छस् भने। प्रकृतिले चटपटे हाल्ने कि पानीपुरी खाने चाहिँ रोकेन। के छ हौ दिदी?
ठिकै छ भाइ।
ल बनाउनु नि त स्पेसल। आम्मा, मौसमलाई च्यालेन्ज गर्छ दुईजना हो। तिनटै खाऊँ न दिदी।
तिनटै के के हो?
अँ सबै चाख्ने हो नि।
आलिम कि चटपटे पानीपुरी
अँ ओ प्रिमियममा बस्नु आउन यता हो, यहाँ त हो त सर।
त यहाँ बस्नु भयो त हजुर। हजुर भोलि भोलि आज अलिकति मौसमको कारणले होइन, प्रकृति छैन रहेछ।
भोलि ल आज होइन मौसम होइन प्रकृतिलाई मन्जुर छैन रहेछ आजको हाम्रो।
Tuesday
त्यही त डिल
त्यस्तो हुँदैन अरे। म
not good for me चाहिँ अब कारोबार सारोबार
ए मलाई कसले भन्दै त मङ्गलबार होइन। ठिकै छ।
ठिकै छ।
5000 लिइहाल्छ त्यो त्यही भएर बिग्रियो खास कुरा।
कहाँ मसँग छ त, उहीसँग छ त्यो 5000।
ए हो,
मलाई ह्यान्ड मात्रै गरेको छैन, 45,000 थपेर दिनुपर्ने हो
अघि थाहा पाइन नि, हिँड्दा हिँड्दा कट्टु सुनाएको त तल झरेका पैसा ह्याप्पी भएको
ए यसको भ्लग हेरिस् होला नि,
पैसाले। कसको छैन नि
के हो
घर गयो नि होला त्यो देखाइदियो नि। म यस्तो हाँस उठेको हिजो स्टोरीमा त छ कि कहाँ हाँस उठेको क्या म त।
त्यो त अब उयो भइसक्यो
त्यो तर स्लोवाला छ कि, तर अलिक
वुडकटर ग्याङ हौ,
भूत कटहर
त्यो चाहिँ तर सबैले मन पराउँदैन त्यस्तो उयो चाहिँ, त्यस्तो टाइपको
ए हो, हामीलाई मनपर्छ हो।
दाउरा काटेकोहरू हो।
त्यो भिडियो त्यो भिडियो देखाउँछु
ए हो, ल ल ल हेरौँ न। ल
ए एकै ठाउँ होइन पो।
होइन रहेछ, प्रायोरिटी दिएछ।
फुल नखाने त्यो भोलि खाइन्छ।
आमा 5 5 5 यस्तो पो हुन्छ यार।
आज पनि पानी चाहिँ वाल परिरहेछ यार गाइस, ओड्डी भइसक्यो। लु आज चाहिँ बाइक किन्न जान आँटेको म फाइनली है।
ठिकै छ, किन्न।
अब
बाइकको दामै पाएन त हौ।
कसको कुन बाइकको
त्यही हो, अनि त्यत्रो त्यत्रो दिँदा पनि अब मान्छे आफ्नो खुसीले उनीहरूले दिएपछि त ओके भन्नुपर्छ नि त, माया गरेर कहाँ हुन्छ।
होइन, ठिकै छ, के गर्नु अब यहाँ साथीलाई झन् आवश्यक छ अरे। अब यो के गर्नु त, हल्का केही छैन, बल्ल हल्का वेदर पनि ठिक भयो।
ल ठिकै छ।
अब म यहाँ बाइक लिनु जानु आँटेको होइन। मेरो यो अहिले भइरहेको पुरानो बाइकको मालिकलाई पर्खिरहेको छु। यहाँ आएर अघिदेखिको मलाई पर्खिरहेको छ। रुपेश सर, रुपेश,
सेम भयो नि त फेरि यार।
ला सेम सेम भएछ नि त है।
के चाहिँ फर्स्ट एक पिस त
सेम हुनु पऱ्यो नि त, साथीहरूको बिजनेसलाई सपोर्ट गर्नु पऱ्यो नि होइन। क्रस्थेनिक्स
टक्क ब्ल्याक ब्ल्याक
मेरो पनि छ, तर मैले चाहिँ
ब्ल्याक ब्ल्याक होइन हो नि त, चप्पल पनि ब्ल्याक ब्ल्याक के।
ब्लू ब्लू होइन,
ग्रे ग्रे होइन, ब्ल्याक ब्ल्याक
ढिट मिलाइदिएको त चाहिँ।
सर लागौँ ल। हिजोको अन्तिम 10 मिनट अन टाइम थियो कि, अन टाइम भन्दा छिटो थियो होइन, 8 मिनटमा भएको थियो, रेनिङ भयो।
हिजो पनि 10 मिनट भएर होइन होइन, यो म गलत, हामी
अहिलेको 10 मिनट चाहिँ यस्तो भयो क्या अब
हिजोको 10 मिनटमै मिलेको छैन, अहिलेको नमिला न त।
होइन। अनि आजको 10 मिनट चाहिँ के हो भन्दाखेरि
लोडिङ अनलोडिङ
आजको 10 मिनटमा चाहिँ टक्कसँगले म निस्किसकेको थिएँ 10 मिनटमा। अब बाइक त ह्यान्ड नम्बर गर्नु आँटेको छु होइन, मेरो बाइक अब सरको हुन्छ, बाइक मात्र भएर हुँदैन, ब्लु बुक पनि हुनु पऱ्यो। सर्चिङ हुँदै थियो क्या, अनि टाइम लाग्यो क्या सर्चिङमा, अनि भेट्यो। अनि यहाँ छ यी लु ह्यान्ड ओभर गरिहालेको।
त्यो त हिजो अस्ति गर्नुपर्ने थियो।
त्यही त, अनि रेनिङले
अरे के घरभित्र नि रेनिङ हुन्छ कि के हो?
अम्बो दिइहालेको
होइन, रेनिङले बाहिर चाहिँ आउनु पर्यो क्या। ओ
यसले स्टिल हार नखाइदियो क्या होइन,
जुली भन्दै, ओइ जुली भन्दै भन्दै सम्झाउँदै यहाँ
ढिलो भयो भनेर उयो नै नगरिदियो क्या होइन यस्तो।
होइन ढिलो भयो। अब यहीँ ढिलो हुँदैछ क्या, हामी छिटो गर्नुपर्छ। जाउँ जाउँ। ल पानी चाहिँ परेको परेको गर्छ।
प्रकृतिले
प्रकृतिले अलिकति गइदिउँ न हौ। के छ?
आउनुभयो ठिकै छ।
आइपुग्यौ, के छौ? ल धरान बजार सोरुम। ठिक छ सर। अब पछि यो पनि पुरानो हुन्छ नि, तपाईँलाई 50,000 नै दिन्छु ल।
बवाल हुन्थ्यो होला त्यो त।
ल ठिक छ। ए यहाँ बिजी रहेछ, एकछिन बसौँ न सर।
ठिक छ, राम्रो ए हो,
परबाट। ए
अफिसियल रूपमा है अब होइन।
अफिसियल रूपमा ल भइसक्यो।
अफिसियल रूपमा दायाँ बायाँ नै गरिदिइहाल्नु।
ला दायाँ बायाँ पनि हो,
ए ला, यो त अनि अङ्गुठा त हान्नु पऱ्यो नि त ल्याप्चे,
4,30,000को दायाँ बायाँ दायाँ
प्रुफ हो नि त यो त।
ल बायाँ।
ल
अब 2 वर्ष पछाडि त यो बाइकमा 50,000मा तपाईँलाई नि त हो।
अनि कुन आउँछ हौ त्यसपछि त? होइन, यो चाहिँ तपाईँले नै राख्नुपर्छ है यो बाइक।
ल गाइज, भर्खरै बाइक चाहिँ अब अफिसियली मेरो भइसक्यो होइन। अब यहाँ डटपट हुँदैछ।
हेलमेट होला यहाँ।
अब हेलमेट सेलमेट के के यहाँ के के लेगट रहेछ त, कुन हाल्छ लेगट चाहिँ यहाँ?
सिङ्गल लाउँछ, डबल लाउँछ।
सिङ्गल डबल भनेको बुझ्दै बुझिनँ मैले।
अर्को ल्याएर दिन्छु कि ठुलो खालको अफरमा दिएको छ नि, क्यास किनेको तिमीहरूले होइन,
अँ अँ हेरौँ न कस्तो दामी छ कि छैन हेरौँ न।
राम्रै हुन्छ एभेन्जरको यस्तो वाला।
ए हो, ए
त्यो सिङ्गल लाउँछ भने दह्रो चाहिँ दह्रो हुन्छ, टाइट मजाले हुन्छ। डबल लाउँछ टाइट मजाले हुँदैन। त्यो हेर्दा त्यो त हेभी देखिन्छ नि, राम्रो देखिन्छ।
ए हो, ए हो, खोइ हेरिदिउँ न त ल।
तिमीलाई मेरो तरिकाले लगाइदिन्छ।
यहाँ के के छ? के हो?
हेलमेट पनि पायो होइन।
हेलमेट, ब्याक कभर अनि लेगार्ड अरे। हेलमेट पनि जोत्काइ त होला तर।
दिन त अलिकति ऊ त्यस्तो
त्यो अब खानु पाउँदैन अनि
भेगा टाइप्सको
हेलमेट चाहिँ त्यही दिने होइन,
होइन।
अब त्यही दिने हो।
नर्मल मात्र
अर्को लान मलाई थपेर चाहिँ लिने त।
बरु थपेर चाहिँ लग्दा भइहाल्यो।
थपेर लिनु पर्ला जस्तो छ।
त्यस्तो त यो त जस्तो हुन्छ।
यो कसरी खालके हो यो?
कुन चाहिँ
यो त हजार
यो थप्ने बेला त यो सस्तो हुन्छ होला।
1000 रुपियाँ माइनस हुन्छ।
हजार आम्मामा, हजार मात्रै। अनि त्यसो भए अर्को हेर्नु न
ल नि त ल। अब हेलमेट त कुन लानु त यार। ल यो चाहिँ सोरुमबाट सेटमा आएको लेगार्ड रहेछ, त्यस्तो बलियो हुँदैन रहेछ। अनि यसलाई निकालेर यहाँ एभेन्जरले अलिक दह्रो अनि टाइट हुने खालके पनि दिएको छ लेगार्ड है। फिट गर्दैछु।
त्यो तपाईँले लिएर जानु कि पछि लाउन मन लाग्यो भने सिङ्गल, कहिले काहीँ कहिले लाउन मन लाग्दैन नि, अब लिएर लगाएर
अँ ए लगेर कहाँ लानु यो अब?
राख्नु न कहिले के आफ्नो तरिकाको।
हो
ट्याक्कसँगले।
ठिक छ हेलमेट। ल सर ठिक छ होइन, बधाई छ मलाई होइन।
ए बधाई छ तपाईँलाई यार, नयाँ बाइक
होइन अनि तपाईँलाई पनि बधाई छ। अनि त्यही भएर अब बधाई दिँदै गर्दाखेरि पक्रिनु त यो।
के आउनु आँट्यो ज्याकपटमा, के आउनु आँट्यो?
ल ल तपाईँलाई चाबी सँगसँगै नङ काट्ने पनि ल।
डबल के हो बोनस, दसैँ बोनस हो।
दसैँ अफर तपाईँलाई ल है।
ल मन्नुले बाइक मलाई हस्तान्तरण गरिसकेको छ। ल thank you so much यार।
ल सर है, तपाईँलाई चाहिँ फेरि ज्याकपट परेको छ नि, फेरि ज्याकपट।
ल अब त्यो बाइकले चाहिँ अब नयाँ लाइफ पायो क्या अब।
ल सर उहाँ बाइक खोइ, बाइक भएको ठाउँमा जाउँ न।
ल
ल ल अब त मेरो बाइकको माया लाग्यो त यार सर,
अनि तपाईँ ढुक्क हुनु न।
कसरी जानु दिनु, नलानु ल, तपाईँको 50,000 फर्काइदिन्छु।
अब ढुक्क हुनु, यो बाइकले अब गाँचुली खेलेको जस्तै हो क्या अब
कस्तो इमोसनल भयो यार।
है। रुनु चाहिँ नरुनु
ला यार यत्रो समयसम्म साथ दिएको यार।
है।
ल आत्मरन्तको स्टिकरसँगै छ ल सर।
के ठिक छ, यो त यहीँ हुन्छ, यो त्यही भन्दा पनि के अन्तिम जाने बेला अन्तिममा के भन्नुहुन्छ बाइकलाई?
ए ल अब जाने बेला अन्तिममा अब यस्तै हो होइन, पक्रिनु
हल्का इमोसनल हो टाइप हो।
जाने बेला सर पक्रिनु त हेलमेट। ल बाइक होइन, ल बाइक अब यत्रो तिमीले मलाई साथ दियौ होइन, अनि अहिले आएर पुरानो पुरानो टाइप्सको भयो होइन। मान्छेहरू तर कति सेल्फिस है, युज गरो गरो पक्का क्या, युज गरो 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 अनि युज एन्ड थ्रो टाइप्स क्या। यत्रोसम्म साथ दियो दियो होइन, युज गरे गरे अनि अहिले पुरानो भयो भनेर यसलाई साइड लगाएर नयाँ बाइक किनिरहेको छु क्या।
होइन त्यस्तो भन्दा पनि
हुन्छ भने मलाई माफ गरिदेऊ बाइक होइन, त्यही हो। खास मैले रुपेश सरलाई बेच्नुको कारण पनि यो बाइक चाहिँ होइन मेरो आँखा अगाडि भइरहेको छ नि त।
त्यस्तो
कहिलेकाहीँ म याद आयो भने मेरो बाइक तपाईँलाई दिन्छु, तपाईँको बाइक म कुदाउँछु यो।
भइहाल्छ नि।
ठिक छ ल सर है, राम्ररी सम्हालेर चलाउनु होला होइन, घरिघरि मेरो घरतिर आइराख्नु होला होइन। ल ल है ल लेडिज एन्ड जेन्टलम्यान, ल बधाई छ मलाई नयाँ बाइकमा है, जाँदैछु। अब टक्कसँग यसमा बानी हुनु बाँकी नै छ है। कस्तो त्यो मेरो यार पुरानो बाइकको माया लाग्यो यार, नबेचिकन मैसँग राखौँ जस्तो क्या। अब राखेर पनि के गर्नु होइन, ट्याक्स मात्र तिर्दै बरु त्योभन्दा त ठ्याक्क हाम्रो रुपे साथीहरूलाई आवश्यक पनि परेको रहेछ, सस्तो मस्तोमा दिएको। ल सही हो सही हो सही हो, तर दामी रहेछ हौ यो बाइक यार।
म खिचिदिन्छु।
अनि ठिक छ त, कस्तो छ भन न।
होइन अनि एक होइन तैँले एउटा उयो गर्नु पऱ्यो नि त यो त।
ए हो एक रात हान्नु पऱ्यो। मम ठिक छ
ठिक छ नि,
आमा
नयाँ बाइक एकदमै।
चढिहाल। म पनि पछाडि चढ्छु।
हजुर ठिक छ त, आउनु नि त, चढाएर म हानिहाल्छु एक राउन्ड।
अब चाहिँ अलिक दामी देख्यो है।
म पनि चढेँ।
चढ्नु ल, चढ्नु चढ्नु।
ट्रिपल
ठिक छ
ट्रिपल होइन होला, छोडिदियो होइन।
हो। अँ छ
म अरू खुट्टा मिलाउँछु।
ल एक राउन्ड हानिदिनु होइन।
आमा
ए ए
आमा दिदी बहिनी नै चढिदिएको नि।
अनि नयाँ बाइकमा चढ्नु त परिगयो नि। म एकछिन चढ्दिनँ, यतिकै नकुदा कुदा कुदा।
ल
म कहाँ बस्छु?
भयो
यतिकै मात्रै।
ल ल ल
ल खै देमा एक राउन्ड हान।
अम्बो
मेरो कान्छा छोराको चोइस चाहिँ त्यस बुढौली टाइपको क्या ठिक छ।
हुन्छ।
यो बुढौली टाइपको गाडी हो नि त।
सिरियाङकोमा चाहिँ
उ त्यो सिरियाको चाहिँ अलिक टन्नेरी टाइपको
बस्न सकिँदैन।
अब डेवालाई यो बाइकमा राखेर मधेस लानु परेन एकचोटि
ल
माछा मार्नु।
होइन? ऊ जोतमा नडातिर जान्छ नि त डेवा। के गर्नु मेला सेला खै के हुन्छ अरे।
अनि खै अर्को गाडी चाहिँ
अर्को गाडी रुपेशलाई ह्यान्डओभर गरिदिएको, माया पो लागेको नि त बाइकको त, दिइसकेँ।
दिइसकेको दिइसक्यो।
अब पास सास गर्नु बाँकी।
हेर्नु पनि पर्छ त हौ।
ठिक छ म्यान, सिसामा चाहिँ नछु है।
कहाँ गयो रुपेश चाहिँ?
भएको तपाईँ
रुपेशको बाइक उसको भेनाको ग्यारेजमा। आम्बो
के हो, म पनि किन्छु कि क्या है? यस्तो भयो त हौ।
बस्नु चाहिँ साह्रो सजिलो क्या यसमा।
दामी हुन्छ त। अलि ढेसिने पनि छ पछाडि।
कम्फर्टेबल रहेछ नि त ह्यान्डल गर्ने यार।
अँ आम्मा ए बिस्तारै। ठिक छ मम।
माया चाहिँ कसरी लागेको त्यो?
पुरानो बाइकको अनि त्यत्रो वर्ष कुदाएको अनि कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुगिन त्यो बाइकमा? मुस्ताङको, काठमाडौँ, पोखरा,
के अरे पाथीभरा ताप्लेजुङ।
साथीबाट भने कहाँ? ताप्लेजुङ त त्यो बाइकमा होइन, अर्कै बाइकमा हो त्यो, अहिले सिरीको पुरानो क्या R15मा।
ए
आमा पास
आम्बो यो त कस्तो कम्फर्टेबल, अति कम्फर्टेबल बाइक यार।
कम्फर्टेबल किङ हो क्या यो बाइक, त्यही भएर एभेन्जर एकचोटि ए
अनि
यो नयाँ बाइकमा कान्छाका पुऱ्याइदेऊ त, म पनि चढ्छु आज।
कान्छामा यो पुऱ्याइदेऊ न देवालाई।
हो र कान्छा काकाकोमा त्यहाँदेखि फर्केर
हो म घुमाउँछु एकछिन त्यसो।
न हेलमेट हेलमेट
मेरो खाजा बनिँदै थियो यार।
ठिक छ त, खाजा भन्दा मिठो राइड हुन्छ नि त।
मालिकले कुदाउनु पर्ने हो खास।
मालिकले कुदाउनु पर्यो मान्दै छैन।
ठिक छ त।
यो बाइकले तर दामी सुट हान्दो रहेछ हौ दाइ।
ठिक छ केटा, ओइ दाइको नयाँ बाइक है फेरि यो।
कङ्ग्रेचुलेसन दाइ, राम्रो होस् सधैँभर।
Thank you thank you. ल आमा सही हो, दामी देख्ने क्या।
दाइलाई पनि दामी नै देखेको गाडी।
नयाँ बाइकमा चढिहालौँ त।
लु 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 देवा,
नयाँ बाइकमा
पछाडि ढेसिने पनि छ है देवा, ढेसिने पनि छ है पछाडि। अँ
यो त होइन त, यसो
हो सर।
रिपिङ
4,30,000।
अहिले त तपाईँ त दामी हुनु।
ठिक छ नि होइन? पूर्ण pass.
Nice, good decision,
nice, good decision है, सही हो।
लभली। पाउँछ यसै राख्नु कि के हो?
ए पाउँछ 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 पाउँछ,
मालिकलाई त सोध्नु पऱ्यो नि त भरे।
पऱ्यो पऱ्यो। होइन एक महिनासम्म चाहिँ सोध न, त्यस पछाडि यसको सेम पुरानो बाइकको टाइप भइहाल्छ नि यसको।
धन्न फर्स्ट ह्यान्ड मजाले कुदाउनु पायो, अब ढुट्टो हुने पऱ्यो पछि होइन।
ढुटो त हुँदैन।
अब यसले ढुटो त हुन्छै हुन्छ नि हो, यसले कहाँ झर पाउँछ।
हुन्छ हुन्छ, त्यो पनि हो।
कान्छ त्यो विश्वकर्मा मन्दिरतिर लानुपर्छ लाउनु।
हजुर एकचोटि यसो गर्नु ल।
लबक
हामी चढेर आउँछौँ नि त।
ए
त्यसपछि होइन कि भोलि बिहान नै लैजा।
हो
अब तिमीहरू हिँडिरहेको छौ कता के हो अनि
ल
म पनि अस्ति विश्वकर्मा मन्दिरमा गइनँ, कस्तो रास्ता
गइनस्
होइन
त राख्नु पर्ने तर अल्छी लाग्यो क्या।
रङ चाहिँ दामी रहेछ कलर चाहिँ।
हो, केही छैन। ए
म ट्र्याक्टर किन्छु अनि
नयाँ होइन,
नयाँ साला के अरे नयाँ हो
नयाँ हो नि।
म ट्र्याक्टर किन्छु, मेरो ट्र्याक्टरमा
यो नयाँ छ केटा, त्यसरी रेप नदे।
भोलि विश्वकर्मा मन्दिर लानु अनि धुप बातीहरू बाल्नु, पूजा गर्नु।
हो र
अस्ति सिरियाङको पनि त त्यसो गर्नु लग्यौँ त।
हो ल ल
अँ अनि कहाँ कहाँ हिँड्छौ डुल्छौ कता हो भोलि लैजा ल।
ल ल ल। नमस्ते, कहाँ हिँडेको तिमीहरू? साथी दिव्या कि? नमस्ते दिव्या कि देविका अरे? दिव्या, अर्को चाहिँ आकृति होइन?
म त बेठी र कान्छी नै चिन्दिनँ हौ।
निनाको बहिनी।
कान्छी होला।
ए कान्छी चाहिँ होइन नि, हाम्रो निना सरको कान्छी बहिनी। यिनीहरू पनि ठुल्ठुलो भयो। को हो को हो के हो के हो?
अनुहारमा मात्रै अलिअलि है।
ए ठिक छ, पास दामी छ, कम्फर्टेबल छ है।
ओभर लाग्यो मजा, ओभर कम्ती।
वाइल्ड
जर्किन चाहिँ कहाँ हाल्ने?
डर्क्यो नि यहाँ पछाडि।
दुइटा दुइटै हाल्नु।
अँ दुइटै ल ठिक छ।
दाइ यो निकाल्नु होला नि त।
कहाँ निकाल्छ हौ त्यो? त्यो त त्यहीँ हुनुपर्छ। उडाउन आँटेको?
अँ
ओए प्र्याक्टिस छ नि फेरि 5 बजे।
प्र्याक्टिस थाहा छ नि। बाइक छ।
मलाई देखाउँछ, मलाई
फेरि क्यामेराले के छ?
क्यामेरा चाहिँ दामी देख्नु।
आम्बो क्यामेरा राम्रो रहेछ नि त यसको।
बवाल छ नि क्यामेरा हेर न, 4K 8K यस्तो पुग्छ।
कसरी कन्ट्रोल गराउँछ? कहाँसम्म पुग्छ? रेलवे चोकसम्म पुग्छ?
क्याम्प क्याम्पसम्म पुग्छ।
जुम जुम त जुम जुम न
अनि माथि चाहिँ कति मिटर माथिसम्म पुग्छ?
यहाँ जाँदैछ
झर भन्दा नि खोज्नु जान्छ त्यो।
झर भने साइन्डा
हजुर त्यो हाइटमा
एक्सिडेन्ट गर्ने
लिमिट होला नि त्यसको, कति हाइटसम्म जान्छ यो?
यता जङ्गल साइड हेरिदिनु पऱ्यो।
आयो आयो।
फोटो किन खिच्दा? अनि यो उयो के रिमोट कन्ट्रोल गर्ने।
ल्यान्डिङ हो। ओ तारमा पड्किला नि ड्याममा। हल्का साइको बनाइदिउँ न।
तार्किने होइन।
अँ जा जा, हात हात यस्तो होइन।
पर्दैन, टाँसिन्छ कि यो यहाँ अब्सटेकल आयो कि अर्कै हाल्छ क्या।
ए फेरि माल पाएर चाल नपाएको टाइप चाहिँ नहोस् है। यो हातमा ल्यान्डिङ होइन होइन र?
हामी पनि नजिकबाट ल उडाउन फेरि हेरौँ।
ल हेलिकप्टर भन। अँ
हेलिकप्टर होइन, ड्रोन हो। परेको मजाले बोल्नु त। फेरि।
ल ए म चाहिँ अहिले हाम्रो साथीको ड्याड खस्नु भएको थियो, अनि अहिले नाइट टाइम यसो जागरामा बस्न जाँदैछु। त्यही हो, हाम्रो केटाहरू पनि सबै त्यहीँ रहेछ। ल नयाँ बाइक पनि किनिहालेँ, एकदम मजा पनि आइरहेछ।
त्यही हो, अब यसलाई मम्मीले भने अनुसारै पूजासुजा के के हुन्छ होइन गराउनु पर्यो। त्यही हो, दामी यार, तर यो दामी हुँदो रहेछ यार, ओभर मन पर्यो मलाई।